हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो अहिले म बिहानै यहाँ यो सभागृह, पोखरा सभागृहको दीपेन्द्र सभागृह हल मेरो पछाडि देख्न सक्नुहुन्छ। सो यो के कस्तो अवस्थामा छ होइन, यसलाई कसरी राखिएको छ भनेर चाहिँ यसो तपाईँ हामी गएर अलिकति भिजिट चाहिँ गरौँ। पक्कै पनि यो दीपेन्द्र सभागृह हाम्रो बाल्यकालको धेरै सम्झना आउँछ। सो हामी यहाँ धेरै साङ्गीतिक कोसेलीहरू हेरिरहेका हुन्थ्यौँ र यो बाइकहरू यो अहिले पार्किङ स्थल पनि बनेको रहेछ। एउटा अघि बहिनी आएर यहाँ आफ्नो स्कुटर राखेर बाहिर जानुभयो होइन। सो अहिले यो एक प्रकारको पार्किङ स्थल पनि बनेको रहेछ पहिलो चाहिँ। र अब भित्र त अब यहाँ खासै केही व्यवस्थापन गरिरहेको हामी देख्दैनौँ। म यहाँ आएको पनि थिएँ। यहाँ आउँदाखेरि चाहिँ एउटा कार्यक्रम गर्नुको लागि मैले यहाँ के कस्तो प्रक्रिया रहेछ, के कस्तो दस्तुर लाग्दो रहेछ भनेर आएको पनि थियो केही महिना अगाडि चाहिँ। सो अब यहाँ यो चाहिँ फेरि मेन्टेनेन्सको लागि चाहिँ हामी मेन्टेनेन्स गर्न लागिरहेका छौँ। अहिले हामी कसैलाई दिन्नौँ भन्ने प्रतिक्रिया पनि मैले पाएको हो कि यहाँ। सो मेन्टेनेन्सको काम त्यस्तो केही सुरु भएको जस्तो त हामी देख्दैनौँ। महानगरलाई यो जेनजी आन्दोलन पश्चात चाहिँ महानगर आफूले पनि केही महिना यहाँ चाहिँ आफ्नो कार्यालय चाहिँ सञ्चालन गर्यो र यस्तै छ। केही महिना सञ्चालन चाहिँ गर्यो र केही महिना सञ्चालन गरे पश्चात चाहिँ यसको मेन्टेनेन्स गर्ने भनेको मेन्टेनेन्सको प्रक्रियामा नगएको पनि रहेछ। महानगरलाई थाहा छ कि अब यहाँको के अवस्था छ भनेर, तर पनि अब महानगरको खै अब के भन्ने, हेलचक्राइ भनौँ कि ढिला सुस्ताइ भनौँ।
यहाँ कृषि महाशाखा एउटा, त्यहाँ चाहिँ व्यवसाय प्रवर्धन केन्द्र अफिस, दुईवटा अफिस मात्र छ यहाँ।
हजुर, दुईवटा अफिस मात्र भयो
अरू बाँकी अफिस सबै राष्ट्रिय वाणिज्य ब्याङ्कको दोस्रो र तेस्रो तलामा।
हो यो भवन।
महानगरले
अनि यो मेन्टेनेन्सको लागि चाहिँ म लास्ट टाइम आएको थिएँ होइन, मेन्टेनेन्समा गएको छैन यो हो र?
यो गएको छैन सर, यो यत्तिकै नै यथावतै छ, त्यो त्यसमा कुनै केहीमा गएको छैन।
तर लास्ट टाइम म एउटा सानो कार्यक्रम गर्ने भनेर आएको थिएँ कि केही महिना अगाडि। यति बेला त महानगर यहीँ थियो, काम कारबाही यहीँबाट भइरहेको थियो।
ए हो, जेएनजी पछि आन्दोलन पछिको यहीँबाट सुरु गरेको काम
हजुर हो, हजुर। र कार्यक्रम चाहिँ फेरि अलिकति त्यो अरू जति पनि आमा समूहदेखि लिएर केही टोल विकास संस्थाहरूले कार्यक्रम सञ्चालन चाहिँ गर्दै आउनु भएको थियो, तर आएर बुक गर्नु पर्थ्यो कि यहाँ।
हो। अहिले बुक त अहिले नै गर्नै पर्छ।
सो
अहिले अस्ति अस्ति बिचमा भएको थियो, अब
अहिले कार्यक्रम गर्न दिइरहेको छ हो होइन? त्यति बेला चाहिँ मेन्टेनेन्सको लागि गएको छ भनेर चाहिँ
त्यो भन्ने छु, त्यो सुने मैले त सुने मात्र, मलाई पनि खासै अब हामीले त्यति ज्ञान पनि हुँदैन है, हामी बाहिर बाहिर फिल्डमा हिँड्ने मान्छेलाई अब अफिसियली कुरो पऱ्यो, कहिले कहिले हुने थाहा हुँदैन भने मैले सुन्न त सुने हो, यो भवन पुरै बनाएर भत्काएर फेरि सुरुवात गर्ने भन्ने सुने हो।
ए हो हो हो,
अहिले चाहिँ कृषि महाशाखा र हाम्रो व्यवसाय प्रवर्धनमा दुईवटा अफिस छ यहाँ,
व्यवसाय प्रवर्धन र कृषि महाशाखा।
कृषि महाशाखा महानगर।
अनि यहाँबाट के गरिन्छ अहिले चाहिँ हामीले कृषि?
हाम्रो म कृषि महाशाखाकै
तपाईँ यहीँको कर्मचारी, त्यसको अलिक जाउँ, के छ हाम्रो यहाँ चाहिँ यो
यो महानगरपालिका यहाँबाट दिनुपर्नेहरू चाहिँ अब बोट बिरुवा, अब यो असार साउनमा चाहिँ अब यो बोट बिरुवाहरू अब सुन्तला होइन, कागती, एभोकाडोहरू, अब अन्य बिरुवाहरू पनि हुन्छ।
बोट बिरुवाहरू के छ? हजुर हजुर हजुर।
अब अन्य छ। अब त्यस पछाडि अब किसानहरूको लागि माग अनुसार के हुन्छ, अब मौरीको लागि होइन, मौरी पालनको लागि हुन्छ, अथवा पढेलको लागि।
ए ए यो चाहिँ महानगरले सञ्चालन गर्दै आइरहेको छ कि के छ?
महानगरपालिकाबाट नै कृषि महाशाखालाई नै अथोरिटी दिएर कृषि महाशाखामा प्रमुख मनोहर कटरिया हाकिम साहबले नै त्यो चाहिँ सञ्चालन गर्नुभएको छ भने।
हजुर। ए ओके। अनि निःशुल्क पाइन्छ हामीले बोट बिरुवा?
निःशुल्क चाहिँ यो 50% अनुदान के हजुरले अब जस्तो हामीले किसानहरूको माग अनुसार हामी महानगर कृषि महाशाखाले खरिद गर्छ, कति किसानहरूको माग आयो त्यस पछाडि अनि अब महानगरले अब जस्तै एउटा बिरुवालाई 50 पर्छ भने 25 महानगरले बेच्छ, 25 चाहिँ किसानहरूबाट थप्नुपर्ने देखिन्छ।
ए 50% अनुदान। हजुर। हजुर। अनि त्यसको सन्दर्भमा ए कफी लगायत त्यस्तो के के बिरुवाहरू पनि पाइन्छ?
कफी त खासै आएको छैन जस्तो लाग्छ है मलाई, अहिले होला सायद अब त्यो पनि होला।
ए प्रस्ताव आएको नभएर हो।
कफीहरू पनि अब दिने काम पनि भइरहेको थियो मान्छे योभन्दा गत वर्षहरूमा। यतिखेर मैले कफी आएको देखेँ, कफीलाई मैले त्यसै त्यति नै त्यही सुन्तलाहरू, यो बिरुवाहरू यो, अनि कागती, अनि एभोकाडोहरू यिनीहरू चाहिँ आएको धेरै यो वर्ष होइन, पहिलाको वर्ष जस पहिलाको वर्ष त मैले कफी बाँडे जस्तो लाग्थ्यो हाम्रो कृषि महाशाखाले।
ओके। ए देखिएको ए
त्यतिखेर जस्तो चाहिँ मैले त्यति अनुभव गरिनँ है।
हजुर हजुर ओके
फिल्डमा हिँडिराख्नुपर्छ हाकिम साहबलाई लिएर। अब अरू बाँकी त सबै हजुरले बुझ्ने हो भने त अझ हाम्रो प्राविधिकहरूसँग, कृषि प्राविधिकहरूसँग बुझ्दा राम्रो हुन्छ।
हजुर हो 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 होइन बुझौँला नि, तपाईँ पनि धेरै अनुभवी मान्छे होइन, ठिक छ नि, तपाईँ धेरै अनुभवी मान्छे देख्नुहुन्छ, केही कुराहरू थाहा हुन्छ।
म त चालक परेँ होइन।
सो म त यहाँ लास्ट टाइम आएको थिएँ, तपाईँको चाहिँ यहाँ चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ केही समय बुक गर्नुपर्छ भनेर भन्नुभयो, अनि तर फेरि के छ अहिले रोक गरेको छ भनेर भन्ने कुरा मात्रै, अहिले मेन्टेनेन्स भएको छ कि छैन भनेर आएको, केही पनि भएको छैन होइन?
के छैन अहिले त्यति भएको छैन, केही पनि भएको छैन। जे छ अहिले त्यसै कार्यक्रम छ बेला बेलामा अस्ति अस्ति बिचबिचमा त भइराखेको थियो कार्यक्रमहरू, अब स्कुलको कार्यक्रमहरू हुन्छ, कुनै अफिसियल कुनै केही कार्यक्रमहरू हुन्छ कि अहिले चाहिँ यतिखेर छैन भनौँ न।
हो अहिले छैन त्यस्तो भएको है। हुन्छ दाइ, धन्यवाद। माथि हेर्न सकिन्छ होला हो नि है।
आउँछ जानुहोस् न दादा।
ल दाइ पनि धेरै कुरा, म अस्ति लास्ट टाइम आएको पनि थिएँ, लास्ट टाइम आउने बेलामा यहाँ चाहिँ अहिले अलिकति बन्द गरिएको छ भनेर चाहिँ मैले सूचना लिएर गएको चाहिँ हुँ। किनभने चाहिँ अब यो ठाउँ हामी बाल्यकालदेखि नै अब यो साङ्गीतिक होइन यात्रामा चाहिँ हामीले हेरिरहेको चाहिँ हो, तर अलिकति भित्र हेरौँ, अन्धकार त my friend, तपाईँहरूलाई अलिकति सचेतना चाहिँ गराइयो, किन मेयर साहबले पनि आफ्नै कार्यकालमा यसलाई राम्रोसँग व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। किनभने हरेक युवाहरूको ढुकढुकी यहाँ जोडिएको छ, सो उहाँको कर्तव्य पनि हो। यत्रो समयसम्म पनि यहाँको यो केही बनिरहेको पनि छैन होइन। सो अलिकति ध्यान आकर्षण गराउन चाहिँ खोजियो, दिपेन्द्र सभागृहलाई मेन्टेनेन्सतर्फ लैजानुपर्छ। युवाको धेरै भविष्यहरू पनि जोडिरहेको छ। जति पनि साङ्गीतिक यात्रामा हिँड्न चाहने युवाहरूको लागि चाहिँ पक्कै पनि यो एउटा राम्रो स्थान चाहिँ हो। सो अनि विभिन्न आयोजनाकर्ताहरूको लागि पनि यो एकदमै के अरे एकदमै न्यूनतम रकममा पाउने स्थान पनि हो। सो अब यहाँ कार्यक्रम गर्नको लागि धेरै खर्चिलो पनि लाग्दैन। सो अब यो सरकारको पनि हो, अनि अझ यसले आय स्रोत पनि अझ दिने भएको कारणले गर्दा यसलाई अझ प्राथमिकतामा पारेर होइन चाँडोभन्दा चाँडो यसलाई मेन्टेनेन्स हुनुपर्छ भन्ने आग्रह चाहिँ हो मेरो। सो अब हेरौँ होइन, मेयर साहब अब फुर्सदै छैन होइन, हुन त फुर्सदै छैन भनेरै बुझ्नु पऱ्यो कि होइन, अलिकति तालिकामा राखेर होइन दिनुपर्ने। अब जस्तै अब यो वडा नम्बर 8 मा पर्छ होला, 8 को अध्यक्षज्यूलाई ह्यान्डओभर गरेर यसलाई कसरी हुन्छ होइन सहज बनाएर एउटा जिम्मेवारी दिने प्रथा पनि राख्नु पऱ्यो होइन, किनकि सबै कुरा आफैले बोक्छु भारी भनेर पनि हुँदैन होइन, तर अलिकति जिम्मेवारी निकायका मान्छेहरूलाई एउटा अथोरिटी पनि दिनु पऱ्यो कि होइन, नियम र परिधिभित्र गरेर गर्न चाहने भने जति पनि वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँहरूको पनि हात फुकाइदिनु पऱ्यो, उहाँहरूलाई पनि भारी दिनु पऱ्यो होइन। बोकेन भने अर्को कुरा हो होइन, भारी दिँदा पनि नदिने होइन। अलिकति यस्तो खालको चाहिँ यो विगत 4 वर्ष क्रस भइसक्यो, तर पनि हामीले यहाँको केही कुराहरू मेन्टेनेन्स केही होइन, यसलाई त ध्यानै दिएको छैन सिधै भन्नुपर्दा होइन। सो अब ध्यान जाओस्, चाँडोभन्दा चाँडो यसलाई मेन्टेनेन्स गर्नुहोस् होइन, महानगरको एकदमै ध्यान जाओस्, मेयर साहबको विशेष गरी ध्यान जाओस् भन्दै युवाका ढुकढुकीहरूलाई संरक्षण गर्नको लागि पोखरा भनेको फेरि के अरे कलाकार जन्माउने ठाउँ पनि हो। सो अब यो कलाकार जन्माउने स्थललाई चाहिँ होइन एकदमै चासो दिएर चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनको लागि पनि आग्रह गर्दै सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। See you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.